पौडेलज्यू, कृपया आफ्ना भनाइहरू राखिदिनु हुनको लागि।
धन्यवाद उद्घोषक मित्रज्यू। संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले आयोजना गरेको शान्तिपूर्ण आन्दोलनको हामी आज 43औं दिनमा प्रवेश गरिसकेका छौँ र यस आन्दोलनलाई थप उचाइमा पुर्याउनका निमित्त यहाँ पाल्नुभएका तिनवटा ट्रेड युनियनका अध्यक्षज्यू, निर्देशकज्यू, उपनिर्देशकज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरूमा म नेपाल वायुसेवा निगम कर्मचारी सङ्घको कोषाध्यक्षको हिसाबले हैसियतले म अभिवादन तथा जय नेपाल टक्र्याउन चाहे। धन्यवाद। र मैले आज 43औं दिनको आन्दोलनसम्म आइपुग्दा मेरा कुराहरू त लगभग लगभग धेरै कुराहरू राखिसकेको छु। आज म छोटोमा आफ्नो मन्तव्य राख्नेछु र त्यसमा मैले अहिलेसम्मको यो 43औं दिनको आन्दोलनसम्म आइपुग्दा के अनुभूत गरेँ भने आज 1958 जुलाई 1 का दिन ताते ताते गर्दै हिँडेको यो नेपाल वायुसेवा निगमले आज 63औं वर्षसम्म पार गर्दै गर्दा खुसी र तपाईँको आफ्नो मान प्रतिष्ठामा आँच आउने गरी नेपाल वायुसेवा निगमले विगतमा 22वटा जहाजद्वारा बोइङ युगदेखि तपाईँको हुँदै हुँदै आज एयरबस युगमा आइपुग्दै गर्दा नेपाल वायुसेवा निगमका भइरहेका जहाजहरूलाई तपाईँको घाममा सुकाएर, घाम तपाएर म्युजियम बनाउन खोजिएको छ। यो म्युजियम बनाउन हामी नालायक महाप्रबन्धकले जुन निजीकरणको एजेन्डा ल्याएर यसलाई विफल बनाउनका लागि उहाँले जुन म्युजियम बनाउने रणनीति लाद्न खोज्नु भएको छ, यो हामी कुनै पनि हालतमा यो नेपाल वायुसेवा निगमलाई यही संस्थानकै रूपमा रहनुपर्छ र नेपाल वायुसेवा निगम निजीकरण भएर यो तपाईँको माफियालाई दिनु हुँदैन र म्युजियम बन्नु हुँदैन भनेर हामी आज 43औं दिनदेखि आन्दोलनमा सरिक भएर लागेका छौँ र यो हामी उहाँ नालायक महाप्रबन्धकलाई कुनै पनि हालतमा यो संस्थामा प्रवेश निषेध गरेर उहाँका कुनै पनि काला करतुतहरू गर्न दिने छैनौँ भनेर दत्त चित्त भएर लागेका छौँ भन्ने कुरा म यहाँ जग जाहेर आम कर्मचारी साथीहरूलाई गर्न चाहन्छु। र अर्को कुरा मैले यसै प्रसङ्गमा के जोड्न चाहेँ भने नालायक महाप्रबन्धकज्यूले यो 43 दिनदेखिको निजीकरणको एजेन्डा र माफियालाई पोस्नुपर्छ भनेर आगो लगाएर नेपाल वायुसेवा निगममा जुन जानुभएको छ, उहाँले खरानीसम्म अब उहाँले भेट्नुहुन्न र हामी यो संस्थालाई खरानी बनाउन दिन्नौँ भन्ने कुरा जग जाहेर गर्न मैले चाहेँ। र अर्को कुरा मैले यसमा भन्दै जाँदा मैले के भन्न चाहेँ भने कर्मचारी साथीहरूलाई हामीलाई थाहै नदिई सुटुक्क नेपाल वायुसेवा निगमको सञ्चालक समितिबाट प्रबन्ध पत्र र विनयावली बनाएर जुन छापामार शैलीमा हामीलाई ढाकछोप गरेर लुकाएर यो प्रबन्ध पत्र निजीकरणको जुन कुरा लाद्न खोजिएको छ र होइन, यो मैले गरेको होइन, तपाईँहरूलाई म बुझाउँछु भनेर उहाँले माछा माछा भ्यागुतो भनेर आउनु भएको छ। भ्यागुतो माछा लिन्छु भनेर उहाँले हामीलाई माछा माछा भ्यागुतो भन्नुभएको छ। आज उहाँका हातमा हामी भ्यागुतो नै पार्नेछौँ र माछा नेपाल वायुसेवा निगमले नै लिनेछ भन्ने कुरा मैले जग जाहेर गर्न चाहेँ। र अर्को कुरा मैले जोड्नै पर्ने हुन्छ, यो तपाईँको आज 42औं 43औं दिनमा आन्दोलन गर्दा तपाईँहरू आजसम्म किन आन्दोलनमा लागिरहनु भएको छ भन्ने कुरा। यो साथीहरू एउटा मैले विगत 9-10 कक्षामा पढ्दै गर्दा मैले साइन्समा पढेको थियो, म्याटर्स एक्सपेन्ड when heated भनेको थियो। निजीकरणको एजेन्डा लागेपछि त यो तन्किन्छ साथीहरू, लम्बिन्छ। जबसम्म यो एजेन्डा खारेज हुँदैन तबसम्म हामी तन्काउँछौँ, लम्ब्याउँछौँ र यो संस्थालाई जीवित राख्छौँ। कर्मचारी साथीहरू, हिजो उहाँलाई भित्र्याउँदै गर्दा नेपाल वायुसेवा निगमले मलाई एउटा अवसर दिएको थियो र आध्यात्म केन्द्र साई बाबाको आध्यात्म केन्द्रमा मैले पनि बस्ने मौका पाएको थिएँ। त्यहाँ प्रवेशद्वारमा लेखिएको थियो बी गुड, सी गुड र do good भनेर लेखिएको थियो। 9 महिना अगाडि पनि नालायक महाप्रबन्धकले नेपाल वायुसेवा निगममा पनि बी गुड, सी गुड र do good यही लेख्नुहुन्छ भनेर हामीले भित्राएका थियौँ। तर उहाँले त सी ब्याड, do bad र do bad पनि होइन, do worse भनेर उहाँ आउनुभएको छ। यस्ता नालायकलाई हामी राख्न सक्दैनौँ कर्मचारी महोदय साथीहरू। र अर्को कुरा मैले एउटा सानो यो कुरा जग जाहेर गर्न चाहेँ, यो अलिकति कुरा इमान्दारितासँग जोडिएको छ। एउटा गरिब किसान रहेछ, त्यो पनि अलिकति ऊँट हुने ठाउँमा बस्दो रहेछ, दुबई जस्तो क्षेत्रमा, र उसको व्यवसाय नै ऊँट पाल्ने, बेच्ने र त्यसबाट ऊँटबाट भारी बोकेर उसले जीविकोपार्जन गर्दो रहेछ। एउटा अत्यावश्यक भएपछि उसको मरेछन् र उट किन्न गएछ बजारमा। उट किनेर ल्यायो। उट किनेर ल्याउँदा त्यो मान्छे बस्ने ठाउँमा स्याडलमा चाहिँ व्यापारी, अलि धनी मान्छे व्यापारीले उट बेच्ने, अब उसले स्याडलभित्र चाहिँ तपाईँको डायमन्ड राखेको रहेछ, ल्यायो, उट ल्यायो। पछि स्याडल खोलेर हेर्दा, मान्छे बस्ने ठाउँ खोलेर हेर्दा त्यहाँ डायमन्ड राखिएको रहेछ कर्मचारी साथीहरू। र उसले भन्यो उसको कामदारलाई, गरिबको पनि कामदार रहेछ त्यो ऊँटलाई सम्भार पालन पोषण गर्न राखेको, र उसले फेरि त्यो ऊँटलाई, ऊँटमा भएको जे जति डायमन्ड थियो फेरि सम्बन्धित जो व्यापारी थियो उसैलाई गएर हस्तान्तरण गर्यो। र उसले भन्न खोज्यो, होइन यो तिमीले डायमन्ड त अहिले आफैले राख्दा तिमी आफैमा गरिब छौ, तिमी धनी हुन्छौ नि भनेर उसले भनेछ उसको कामदारले। र उसले भनेछ, एउटा गरिबले भनेछ, इमान्दारिता भन्ने कुरा तिमीले एक थोक गुमाउँदा अर्को तिम्रो डिग्निटी बढ्छ भनेर तिमीलाई मैले सिकाउन खोजेको महोदय, गरिबको पनि डिग्निटी हुन्छ भनेर सिक भनेर उसले भनेछ। र यसै कुरामा अलिकति म जोड्न चाहे, इन्टिग्रिटी, इमान्दारिता भनेको के हो? Integrity is doing thing when no one is watching भन्छ। कसैले नहेर्दा पनि आफू सभ्य र शालीन भएर आफ्नो काम गर भनेर इमान्दारिताले सिद्ध्याउँछ। तर 1400 कर्मचारीले हेर्दा हेर्दै आज बुझ्दा बुझ्दै निजीकरणको एजेन्डा लादिएको छ। यस्ता नालायकले म इमान्दार छु भन्दैमा हामी मान्न सक्दैनौँ कर्मचारी साथीहरू। यस्ता नालायकलाई लखेट्नै पर्छ र हामी लखेटेर छोड्छौँ कर्मचारी साथीहरू। र अर्को कुरा मैले जोड्न चाहे, यो तपाईँलाई नेपाल वायु सेवा निगमका हाम्रै कर्मचारी साथीहरूलाई पक्षपात गरेर कसैलाई पेन्डामिक यो महामारीको बहानामा कसैलाई 3 वर्ष, कसैलाई मलेसिया स्टेसनमा काम गर्न आएका कर्मचारीलाई तपाईँको कल ब्याक गरिएको छ। किन? उहाँको कुर्सी जगाउन र उहाँको कुर्सी जगाउन 3वटा ट्रेड युनियनले ल्याप्चे छाप लगाइदिनु, यो अब हुन सक्दैन कर्मचारी साथीहरू। यस्ता नालायक, यस्ता काला करतुत गर्ने कर्म।